ओए मलाई त आउँदैन त। घुम्नलाई आएको यही बेलामा कोलोसँग भेट भएको।
आमा कस्तो नयाँ जुली जस्तो देखेको हुन्छ।
त हामी कहाँबाट आएको बरु? होइन यताबाट त होइन।
गाइस लास्ट चिसो, हामी चाहिँ भले पनि खोलेर है पार्कबाट फर्किँदैछौँ। हामी चाहिँ उता कहाँ अब लाप्राको लालीगुराँस भएको ठाउँमा जान्छौँ हामी चाहिँ अब।
Hello guys, welcome to Tasha Chorbi vlog. आज चाहिँ हाम्रो डे 2।
गाइस हामी चाहिँ अहिले खाजा खाने ठाउँमा छ, चिया पानी खान गएको हामी चाहिँ है। अनि सबैले देखाइदियो सर र पारेर। यता पनि देखाऊ है नानी, यता
लौ लौ लौ।
यहाँ बस्छ कि यहाँ। गाइस अहिले चाहिँ कस्तो राम्रो आएको छ। अहिले हामी लाप्राको मेन सानो गाउँ यहाँ आएर बना न, त्यहाँ माथि नजा, यहाँ देख्दो रहेछ छर्लङ्गै, त्यहाँ तारै तार देखिया क्या। अनि हामी चाहिँ यहाँ फेरि ग्रुप भिडियो बनाउने भनेर आएको। अनि हेर्नु न, गोरु हो कि गाई हो, गोरु गाई हो, गोरु गाई हो। ल अनि त्यसपछि यस्तै आउनु न। अब चाहिँ हामी ल अब चाहिँ हामी यहाँबाट अब फर्किन्छौँ। एकदम जाडो छ, पानी यस्तो डेन्जर ठुलो परेको थियो अघि, अहिले चाहिँ एकदम खुल्ला भयो है। हेर्नु फोटो सेसन भइरहेछ अनि एकदम राम्रो भइरहेछ। हेलो गाइस, अब चाहिँ हामी फोटो सेसन कार्यक्रम सुरु गर्दैछौँ। अनि त्यसपछि हामी लालीगुराँस भएकोतर्फ लाग्छौँ, अनि त्यसपछि बारपाकतिर जान्छौँ।
भनेको मान्न त कहाँ कहाँ खिचिरहेस्?
ए दाइ क्यामेराले खिच्नै मिल्दैन त अनि।
म मेरो मोबाइलले खिच्न त।
क्यामेराम्यान खोइ? क्यामेराम्यान कसले ल्याएर भनेके?
त्यो सुमन भाइ खोइ।
क्यामेराम्यान जति क्यामेराम्यान यार।
हाम्रो दाइले नि खिच्थ्यो त, दामी चलाउनु।
निस्केछ गाउँ निस्केछ।
खनि त्यो चाहिँ आएको के फोटो खिचेको
यहाँ जोड्नु ल्याएँ मोबाइल।
के गरेको?
भएन कि अलि
पार्कबाट फर्किँदैछौँ हामी चाहिँ उता कहाँ रे, अब लाप्राको लालीगुराँस भएको ठाउँमा जान्छौँ हामी चाहिँ अब। अनि त्यसपछि हामी भ्याएर तल बारपाक गाउँ जान्छौँ, त्यहाँ बास बस्छौँ। ल गाइजहरू स्टे ट्युन, हेर्दै गर्नु होला, म अर्को भिडियो देखाउनेछु। Bye bye.
आएन कि भाइ गाउँ।
लाइट आएको नि त।
गाइस लालीगुराँस आमामा, ल ल बना बना, कतै भित्र गएर बनाउने हो कि लालीगुराँसको झुप्पामा गएर जा।
कस्तो भिडियो गर्नु मलाई सिनेमेटिक आएर।
चढ्ने बित्तिकै झार्दैन मलाई त नि।
नटी बना हो, नटी पापै लाग्छ। नो प्लिज, म कहिले फुल टिप्दिनँ।
अब बोल्नु भने आउँदैन अब।
त्यहाँ चौर छ कि त्यो चौरमा मलाई त यस्तो यस्तो जङ्गल जङ्गल छिर्न मन लाग्छ क्या ओए। भयो हालत। अब चाहिँ हामी माथि चौर गएर देखाउँछौँ, उता देखाउनु न कस्तो राम्रो।
कताको? ए लाली गुराँस कस्तो राम्रो।
त्यहाँ कस्तो राम्रो है,
उता कता झुप्पा झुप्पा। अस्मी ए अब बोल्नु भने आउँदैन। अब हामी चाहिँ लाली गुराँसमा आइसक्यो। Lali Guras, this is a Lali Guras. कताको? ए लाली गुराँस कस्तो राम्रो।
त्यहाँ कस्तो राम्रो है।
उता कता झुप्पा झुप्पा थियो नि।
त्यहाँ जाने हो कि टिकटक बनाउने हो, सिनेमेटिक बनाउने हो।
म यहाँ आइज अब बोल्दा।
हाई गाइज, welcome छ है फेरि पनि हाम्रो भ्लगमा।
हामी चाहिँ कहाँ छ अरे अहिले?
हामी अहिले लाप्राको लाली गुराँसको बगैँचामा।
लाप्राकमा। कस्तो राम्रो,
यस्तो कस्तो के एकदम कस्तो शान्ति भएको के, टेन्सन भएको ठाउँमा
तर झरे खायो यो चाहिँ।
ओए हामीलाई चाहिँ नगर्ने ओए
बेलामा आएर त्यो त पछाडि देखाइदिएँ।
भलक रे, हामीलाई चाहिँ नदेखाउनु।
कता गयो? आउनु त छिटो। ओए के भने मेरो नाम लिने बित्तिकै फेरि म त
सिजन मसी चलाउँछ त। ओइ माथि बनाउने के त्यहाँ यत्रो झुप्पा झुप्पा केटी पुरै बोटै छ।
कता गयो क्या बाबु? ल उहाँ हुनुहुन्छ को रे?
सकित लाग्यो
को रे?
मेरो श्रीमती भन्न रे।
सबै
उहाँ हुनुहुन्छ मेरो हुनेवाला भनेर भन्यो भने फेरि
कस्तो देख्यो होला मलाई त ब्याग भिरेर यसरी हिँड्दा त आमा।
कस्तो दामी देखेर ह्यान्डसम देखेछ।
के डिडिङ हो
ए मारिदिउँ।
गाइज लास्ट चिसो, हामी चाहिँ घलेक पनि खोलेर है एकदम हिरोनी जस्तो फिल भयो। यहाँ टिकटक बनाएर कोही उता बनाएर एकदम रमाइलो भइरहेछ है गाइज। यस्तो दामी ठाउँ, यस्तो ठाउँमा नआउने मान्छे त पछुताउँछ है। आयो लास्टै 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 रमाइलो, लास्टै राम्रो, एकदम राम्रो होइन। हेर्नु न कस्तो गोरो गोरो देखेको, पुरै त्यो पहाडकी रानी जस्तै देखायो यार हामीलाई त। गाइज मेरो सोल्टी हेर्नु न, आजकल त धेरै टाढा टाढा जानुहुन्छ हामीसँग है।
मेरो पैसा
भाइ भन्नु के सोल्टी भाइ।
बाबुले लयो होला, छैन त्यहाँ त।
मैले त
ओ त्यहाँ ओ फेरि फेरि भएर तेरो भएको हातमा। अनि त्यही हो है, रमाइलो भयो कि भएन ल भने त्यो कुरा।
तमु विद्यार्थीमा आबद्ध भएको एक दशक भयो, 10 वर्ष लगभग।
हामी 7 वर्ष कसले गरेर भएको भन्नु न।
यति जति रमाइलो चाहिँ कहिले भएको थिएन के।
यहाँ टुर जाने प्लान कसले गरेको? यहाँ दुईजना छ यहाँ टुर जाने।
यहाँ टुर ल्याउनुमा लानुमा चाहिँ उहाँहरू दुईजनाको अलिक ठुलो हात छ।
यहाँ आइज न त नि, को को हो यहाँ? उहाँहरू दुईजना फेरि।
उहाँहरू दुईजनै अर्थमन्त्रीज्यू र सह अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदम ठुलो हात छ।
अँ अँ अँ
त्यसमा हामीले साथ सहयोग मात्रै दियो, प्लानिङ उहाँहरूको हो। अनि हामी चाहिँ म त आफ्नै गृह जिल्ला भएर नि, अनि उहाँहरूलाई यो भ्रमण सफल पार्नको निम्ति सहभागी भइदिएको।
ल धन्यवाद
धेरै रमाइलो।
धन्यवाद यो आयोजना गरिदिनु भएकोमा
यसको लागि।
अँ
तपाईँहरू लगायत सम्पूर्ण टिमलाई चाहिँ विशेष विशेष तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद।
अँ स्वागतम हजुरलाई।
भूकम्प अगाडि यहाँ भेडाकोटहरू थियो होला क्या, त्यस्तो लाग्छ मलाई।
होला सायद म देखाउँछु ल। ल हेर्नु
हामी दुईजना हिँड्दै गरेको
ल, मेरो एकदम मिल्छ है यो चाहिँ। नेगेटिभ थट्सहरू चाहिँ बाहिर निकाल्दिनँ, हामी चाहिँ जोसँग नि मिलिदिन्छौँ नि त। अनि अब यस्तै गुरुङहरूमा त सोल्टा सोल्टिनी एज वेल सबै भइहाल्छ नि होइन, चल्छ। अनि यति मतलब भन्न खोजेको त्यस्तो होइन कि यस्तो जिस्किने यताउता।
सबै भइहाल्छ भन्नु फेरि नेगेटिभ।
अनि
जोडीलाई भिडियो गरेको
यही हो, सबैजना आउँदैछ, सबैजना आउँदैछ। अनि डाँडा काँडा हिमाल पहाड तराई।
अनि मलाई दोष भने अब भयो त।
गाइज
अब
अब दोस्त ngolso ngolसे भन्नु खुरु खुरु यस्तो मलाई रिस उठ्छ क्या यो छिनछिनमा चाहिने फेरि।
साथी होइन कि मेरो साथी हो। सोल्टिनी कतिजनालाई भन्ने?
ओ सोल्टिनी कोन छ त्यो बिहा गर्ने बुढीलाई हो र?
ऊ मेरो सोल्टिनी हो, सोल्टिनी पनि हो, दोस्त पनि हो है। कहाँबाट जाने होला?
म गाइज म यतैबाट हिँड्नु, म यहाँ लाली गुराँस देखाएर आउँछु कि।
यताबाट हिँड्ने।
हेर्नु यहाँ लाली गुराँस देखाउँछु म। हेर्नु त यहाँ लाली गुराँस हेर्नु गाइज, लाली गुराँस। हामी त अब बुढासँग अनि एकैचोटि
सिर्जना मेरो बिहा त हुन्न, उता बोयफ्रेन्ड छ अरे कता
आयो
तिम्रो गर्लफ्रेन्ड मेरो बोयफ्रेन्ड हुन्छ तिम्रो कुरा भएर स्वाभाविक हुन्छ।
त्यही त,
गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा नि यसरी साथी बन्नु पाएको छ, खुसी गर न यहाँ।
गर्वको साथमा, गर्वको साथमा हो क्या। यो चाहिँ देउराली हो है, यो गाउँको देउरालीमा जहिले पनि फुलपाती चढेर हिँड्नुपर्छ। हाम्रो गाउँतिर भने यस्तै थियो है पहिला पहिला है, अहिले त छैन है, पहिला चाहिँ थियो एकदम। ल
हजुर।
फुपू खै जाउँ नानी, के गरेको तैँले? ए सरी सरी, आमा के भनेको? ए सरी भन, सरी भन,
भर्खरै ऊ चाहिँ बिहा थिएँ।
के भनेर
सरी भन त, भन न यहाँ भ्लग हो कि छिटो।
सरी।
ल
त्यहाँ एउटा पोस्ट हेर्न
ए सरी सरी सरी, मैले हिजो नि काटेँ नि। नो
वाउ, कस्तो राम्रो ठाउँ,
है, कस्तो दामी छ। तपाईँलाई खुसी त छ नि?
एकदम आनन्द लागिरहेछ यहाँ, रिग्रेट छैन यो ठाउँमा आएर चाहिँ रिग्रेट छैन।
पुसालाई सुनाइदिनु। अँ पुसालाई सुनाइदिनु। छैन छैन, स्वर्ग जस्तो ठाउँमा जन्म लिन पाएकोमा तपाईँहरूलाई त धेरै धेरै
स्वर्ग के हो यहाँ, के अरे बारपाक
त्यही त अहिले एउटा दुइटा टुक्का हान्नु क्या त्यस्तो।
हो, साँच्ची हो कि तपाईँहरू त स्वर्ग जस्तो ठाउँमा जन्म लिनुभयो।
दोहोरी गाउने भाइ
हो हो, धन्यवाद।
कस्तो हाम्रो गाउँ त यस्तो छैन कि छेउटुप्पा।
छैन।
अँ
त्यो ग्राभल के मजा ढुङ्गा मजाले
अँ दामी हुन्छ कि कसम।
अब चाहिँ बिस्तारै विकसित हुँदै रहेछ नि त।
अँ तर फेरि थाहा यो गाउँघरहरू विकसित भयो भने राम्रो हुन्न नि, थाहै थाहैन। त्यो घरहरू बिल्डिङहरू भयो भने राम्रो हुन्न।
बिल्डिङहरू पुरानो घरै राम्रो हुन्छ।
पुरानो म त हाम्रो घरलाई, हाम्रो गाउँको घरलाई त्यही भएर फेरि मर्मत गर्नु भएको थियो नि त, भत्काएर बिल्डिङ बनाउने भन्नुभएको थियो। अनि मैले पर्दैन भनेर फेरि के त देख्नुभयो नि कस्तो दामी बनाएको अहिले, त्यही काठकै। मलाई त त्यस्तो
गाउँको घरै राम्रो हुन्छ,
अँ के त्यो सजाएर के, अनि गाउँ भनेपछि त अलि राम्रो होस् न होइन।
पुरानै पुरानै घर।
कसम।
अझै हाम्रो गाउँतिर कस्तो थियो भने पहिला ढुङ्गाले छाएको थियो नि त,
हिँड्दै जान अझै अझै तल।
अँ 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 मलाई मन पर्दैन।
अहिले टिनले छाउँछ। ढुङ्गाले छाएको राम्रो लाग्छ नि त है।
अहिले चाहिँ त्यस पानी चुहिँदो रहेछ नि त, अनि त्यही भएर ल गफ गफ चाहिँ मिठो भएर ल ठिक छ। मेरो भ्लग चाहिँ जे होस् भोलि फेरि अपलोड भइहाल्छ है गाइजहरू। साथीहरू भ्यायो भने आज रातभरि नाचगान गऱ्यो भने चाहिँ भ्याउँदैन होइन।
आज चाहिँ होल नाइट होइन त रमाइलो।
हो
हुन पनि हो,
आज चाहिँ होल नाइट हो।
भन्दै लडेको
हिजो बारपाकको सोल्टीहरूले चाहिँ दोहोरी के अरे राख्नु भएको थियो,
हान्यो नि हामीले।
हिजो त अब त्यो अलिकति त्यो भाइरा त्यहाँ भयो है होटलमा।
निमन्त्रणा गर्नुभएको थियो।
अँ
आज त 12, 11, 11:30सम्म नै गर्न सकिन्छ हल भवनको भित्र भएपछि केही तनाव हुने कि आफ्नै घर भवन छ,
अँ ल आज चाहिँ हामी अँ यस्तो कि बाहिर भएर चाहिँ दाइ शीत पऱ्यो नि त, अनि शीत पऱ्यो अनि एकदम जाडो भयो क्या सबैलाई।
अलिकति सीमित हुन्छ कि टाढो पनि भयो, प्लस त्यो फेरि एउटा लिमिट हुन्छ क्या भाइरसको डान्स गर्नुको।
अँ दाइ यो त हाम्रो त जाडो महिनामा नि हुन्न होला हौ, यतिको पानी त तपाईँहरूको यहाँ गर्मी महिनामै हुन्छ है। म त दङ्ग परेँ कि ए प्रभु शिवनारायण, म त कसम है।
जाडोमा त
तपाईँहरूको त पानी नि त्यो धारामै अड्किन्छ होला है, जाम भएर।
होइन होइन, त्यस्तो हुन्न, त्यति हुन्न क्या, त्यति हुन्न, त्यति हुन्न।
होइन मलाई त कहिले त्यस्तै लाग्थ्यो। ओए त्यो विदेशहरूमा देखाउँछ नि है नल धारामै पुरै।
होइन, त्यो त कनाडामा त्यो अब -10, 15 डिग्री
अँ
माइनसमा हो त्यस्तो त।
ल परिहरू।
तपाईँको त्यति माइनस चाहिँ हुन्न,
एकदम रमाइलो।
ए अँ त नि।
कम्तीमा माइनस भने 2-3 डिग्री मात्रै हो।
ए नत्र ए दाइ कसम तपाईँहरूले त गर्मी कस्तो हुन्छ भनेर महसुस गर्नु भएन होला है।
यहाँ त अलिअलि चितवनमा आएपछि हो।
यदि त्यो कुरा गर्मी महसुस गर्न मन लाग्यो चाहिँ प्लिज चितवन आउनु होला है।
चितवनमा आउनु
हजुर,
गर्मी त धेरै तपाईँहरू त सायद बस्न सक्नुहुन्न, काठमाडौँको मान्छे बस्नु सक्दैन।
होइन म बसेछु, मेरो ससुराल यतै हो अहिलेको।
अँ होइन कि धेरै बेरसम्म बस्नु सक्नुहुन्न क्या।
ए सक्दैन सक्दैन सक्दैन
पाउनु पर्ने त जानुहुन्छ अनि आउनुहुन्छ नि त।
काठमाडौँको मान्छे एक दिन बस्नु सक्दैन, झन् यहाँको मान्छे सक्ला र? सक्दैन।
सक्दैन कि।
बाटो चाहिँ खतरा रहेछ। ए लाली गुराँस गाइज सी,
यो लाली गुराँस चाहिँ सिजनमा आउनु पर्ने।
ल हेर गाइज, ल हेर लाली गुराँस देख्नुहुन्छ?
रेडवाला चाहिएको थियो कि पिङ्क फेरि छ।
ल हेर्नु ल, हाम्रो ठिटीहरू लाली गुराँस भनेपछि हुरुक्कै हुने। ल
तपाईँ गाडीमा आउने हो?
दाइ तपाईँ गाडीमा मान्छे लिएर जानु, हामी हिँड्दै आउँछौँ।
ल मेरो कोट चाहिन्छ।
के अरे हजुर?
धेरै नबनाउनु है, चार्ज छैन। ल अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर जान्छौँ। यहाँबाट हामी घिउटारे, हामी हिजो यहाँ आउन भ्याएको थिएन नि त, टिकटक बनाएर त्यसैले। म त फुली लगाएर भिडियो बनाउँछु, बनाइदिनु त। ए हाम्रो फुपू नि झर्नु भएको रहेछ त। आउनु हिँड्नुपर्छ, तपाईँको चप्पलले मिल्छ फुपू। हुन त ओह्रालो है।
फुपूलाई बोकिहाल्छ नि पर्दैन।
यता दिदी हेर्नु।
डाउट लगाइरहेको मलाई त्यही बेला।
बरु मलाई त्यो बाटोमा डर लाग्छ।
आउलाई तर
बाख्राहरू के बाख्राहरू मेरो काका पनि मेरो सलाक उहाँले हाम्रो जुन छ नि पूजाहरू हुन्छ नि त्यो हो कि मतलब पूजा गर्ने
के हो र बनायो भनेको? ए हजुर,
गुरुङ, अब यहाँको त बुझ्ने बुझ्दैन, हामीले त बुझेन नि।
सबै पूजा उहाँले नै गर्छ।
तपाईँ यहाँको के
हामी मात्रै भएको, सबै बसे।
हिजो छुटेको मान्छेहरू क्या झरेको, हिजो उनीहरू त आइसक्नु भयो नि त।
ए ठिक छ, ओके छ त।
आएको फेरि आउनु त
हामी हिजो छुट्यो नि त।
यो ठाउँ फेरि जति आए पनि नअगाउने ठाउँ हो नि त
कहाँ
कसम दाइ तपाईँहरू स्वर्गमै जन्म ल्या, म त भन्छु गाउँ भएपछि के यस्तो हुनु पर्यो?
है, स्वर्गमै जन्म लिएको हो।
म त हामी कहाँबाट आएको बरु?
होइन यताबाट त होइन, हामी
कस्तो दामी होला है, हामीले हिजो मिस गरेको ठाउँ यही हो।
तर घामले उ भयो क्या यो अलग देखायो।
अब एन्टी लाइट पर्छ नि त यता गऱ्यो भने, हामी अब यतै फर्किनु पर्यो।
अलिकति हल्का त्यो कस्तो छ, कस्तो देख्यो है?
ल हामी बस्यो, ल चिन्नु ल हामी बसेको होटल कुन चाहिँ हो?
कहाँ हाम्रो हाम्रो
ल हामी बसेको होटल कुन चाहिँ? ल चिन्नु त, ल फुल ट्याक्कै पर्दा रहेछ लु त।
अध्यक्ष कहाँ ल ल
गाइस यहाँबाट चाहिँ यही हो गोर्खा बारपाक होइन त, मेन हामी आएको गोर्खा बारपाक चाहिँ यही हो, स्वर्ग जस्तो ठाउँ। धेरै मन पर्यो, धेरै मम्मी बाबा मेरो परिवार सबैलाई धेरै मिस गरेको छु। एकचोटि आउनेछु, नमरी बाँचे काँडेले साँचे होइन, दैवले साँचे, एकचोटि फेरि परिवारसँग आउनेछु होइन। हामी बसेको चाहिँ यहीँ तल हो, हामी गइरहेको चाहिँ माथि हो, हामी चाहिँ यहीँ बसेको। ल धन्यवाद ग्यासजी।
बुवा ननाच्नु, बुवाले गर्दा भाइरल भइगयो नि फेरि। ल हेर, ल हेर, बुवाले कडा न त्यो त।
ल
भयो है।
ल भयो।
हामी चाहिँ
आएकै छैन है के उता जान, मेरोतिर जान।
हजुर हामी चाहिँ फाइनल्ली तल आएर कपडा फेरि म त नि
बहिनी मेरोतिर जान।
होइन सक्दैन होला दाइ। हामी चाहिँ अब खाजा खान लागेको। अनि यहाँ हेर्नुहोस् हिमाल सर्लङ्ग। हजुर हजुर ल म आउँछु। हेर्नुहोस् न यहाँ हाम्रो सोल्टीहरू आउनु न त्यहाँ, सबले मागे सबलाई म बाँडिदिन्छु ल।
अन्डा देऊ ल, अन्डाले मटन ल।
के अरे ऊ भएको भए चाहिँ मैले कोहीलाई पनि दिन्थिनँ बोइल। फेरि रानी मात्रै खान्छ, सेतो त फालिदिन्छु। जान्नु हिँड्नु। फुल हेर्नु गाइज, फुल मात्रै हेर्नु है गाइज, यो छेउछेउको काँडाहरूलाई नहेर्नु भनेको विचार। गफ हो फेरि है, गफ। ल अब गाइज हामी चाहिँ खाजा खान लगाएको ल, खाजा खान लगाएको।
कसले हो के नाख्ने?
मैले के म बाँडिदिन्छु भनिरहेको छु त सबैलाई। अम्लेट हो के?
तिम्रो काल चाहिँ यता है।
ल हेर्नु,
यो कसको? ए खोइ त दिदीहरू, ए बहिनीहरू, फुपूहरू।
कौडा फेर्दै हुनुहुन्छ। कसैले त भ्याइसक्यो त्यसो। के छ सोल्टिनी र हिमालको
खाजा नखाने बेलुका भात नखाने रहेछ।
खानुपर्छ तर खाने
भात खाने
हुन्छ। हेर्नु न कति राम्रो देखेको के तपाईँलाई।
मान्छे राम्रो म
त्यसो मन पर्यो मैले,
हो तर
कसैले नि नहेरेर पो त।
मैले त्यसो मन पर्यो होला नि।
ब्लग हो।
मोबाइल
यता चाहिँ हेर्दैन होला है, थाहा छैन होला, सब्सक्राइब गरेको गरेन।
मैले त गरेको हो,
हिमालको माझमा बसेर खाना पाउँदा कस्तो महसुस भइरहेको नि। म खान्छु ल गाइज।
मलाई ब्रेड चाहिँ मन पर्छ है। आज चाहिँ लास्टै मन पऱ्यो, भोक लागेर होला क्या।
अन्ध भएको भएर होला नि।
मलाई त मनै पर्दैन त।
मम्मी
किन खाएको त नि? यता हाल न त,
नपरेको आइटम चाहिँ मन पर्दैन।
सेम here.
आधी हाल।
आमा कस्तो नयाँ दुली जस्तो देखेको हुन्छ त्यसलाई,
पछि घाम गइसक्यो है बुढी आमा जस्तो त्यहाँ।
तर म त भने
खानेकुरा चाहिँ दियो राम्रै।
भात पनि मिठो।
हामी चाहिँ नाइटको खाना खान लागेको डे 2 होइन आज।
खै ल्याउ ल्याउ यता ल्याउ।
अँ ल साह्रै भिजेको हुन्छ।
सरी सरी, उहाँ चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ मेरो प्यारो सल्टी है,
अम्तानी हो मैले खान्छु।
उहाँ सह अर्थमन्त्रीज्यू। हाम्रो यो सेकेन्ड डे होइन।
बेलामा माया के बेलामा अनि मेरो स्वर हुँदैन कि
बहिनीहरूको
भन छिटो, मेरो स्वर राम्रो छैन के। घुम्नलाई आएको भन न तिम्रो स्वर।
हल्ला नगरेर
बिस्तारै खाने कि
यहाँ हाम्रो चेलीबेटीहरूको गीत आउँदैछ बारपाको सोल्टीहरूको लागि।
के साह्रो
मेरो स्वरै राम्रो छैन, मेरो स्वर राम्रो छैन।
के हामी छोप्छु ज्याम कि
बोले हुन्छ रोग व्यथा सक्दैन फुल रसैको।
ए भन
ल।
घुम्नलाई आएको यही बेलामा गोलो समेत भएको।
नजिक नजिक भएर सरे है नल्छोलाई दर्शन गरे।
बान्दु बान्दु या ल डान्स यो नि डान्स डान्स
हामी लिएर खाली हात दर्शन
ए दाइ गिलास
लिएर खाली हात दर्शन गरे हजुरलाई धन्यवाद।
मिलाउनु सक्दैन नि त दाइ। मैले अघि हान्दा त्यही एउटा हो। अगाडि अगाडि नाच्नु, म पछि पछि। खुसी हुन्थ्यो नाम जान्न पाए त फुल रसैको।
हो मेरो नाम हजुरको के होला जान्न। हेलो गाइज, हामी चाहिँ अहिले रातिको 12:22 भएको छ। आज चाहिँ हाम्रो बारपाकमा डे 2 हो। सायद मेरो यो भिडियो पार्ट 1 पार्ट 2 गरेर आउँछ होला। यति राम्रो छ, म कुनै पनि भिडियोहरू मिस भयो। एकछिन गीत नबजान, थाहा छ होला नि गीत बजायो भने के हुन्छ भनेर होइन। अनि अहिले चाहिँ हामीले अर्ग्यानिक दोहोरी खेलेर आएको र दोहोरी खेल्ने महानुभावहरूको अनुहारहरू म देखाउन चाहन्छु। एक नम्बरमा हुनुहुन्छ उहाँ मिस टिनिजा गुरुङ होइन, बबाल गाउँदो रहेछ। अनि बिच बिचमा छोपछाप हान्नु हुँदो रहेछ उहाँले, अनि बिच बिचमा टुक्का पनि जोड्नु हुँदो रहेछ उहाँले। पुरा हनिमुनसम्मको कुरा पुरै भ्याउनु भएको थियो। अनि अब उहाँ चाहिँ अब ताली पड्काउने, भिडियो बनाउने, भ्लग बनाए बनाए। अनि अब त्यही हो, अब गीत गाएको भिडियो चाहिँ आउँछ होइन। अलिकति धेरै त बनाउन पाएन समस्या परेर होइन। अब यति भन्दै चाहिँ म चाहिँ मेरो यो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु गाइजहरू है। आज हाम्रो दिनभरि आजको भ्लग चाहिँ यहीँ इन्ड हो।
आजको भ्लग एन्ड भयो।
यति डुले यति डुले यति रमाइलो भयो होइन। सायद म त
अहिलेसम्म हामीले गरेकै छैन होला कि होइन त।
स्वर्गमै आएको जस्तो लाग्यो कि। म त्यो ठाउँहरू तपाईँले अगाडि अगाडि हेर्नुभयो होला, यति राम्रो छ होइन। सायद यो मैले भिडियो पार्ट 1 पार्ट 2 गरेर नि हाल्न सक्छु, किनकि म कुनै पनि भ्यूहरू केही पनि छुटाउन चाहन्न कि। त्यसैले सो गाइज, म यति भन्दै मेरो यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु र यहाँसम्म मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र पुरानो हुनुहुन्छ भने मेरो यो च्यानललाई लाइक comment गरेर छोडिदिनु होला प्लिज भन्दै Good night.
Like, share and comment, please. Bye bye. Good night.
12:30 भइसक्यो, अहिले हामी छट्टैरहेको छ। Bye bye, next day next vlog लिएर आउनेछु। छ्याप्प।